आज म तपाईहरुलाई स्पेशल प्री ओपनिङ सेसन र प्री ओपनिङ सेसनको बारेमा जानकारी दिनेछु र यसमा तपाईहरुले आफ्नो अर्डर कसरी प्लेस गर्न सक्नुहुन्छ देखाउनेछु।
अब ढिला नगरिकन भिडियो सुरु गरौँ।
स्पेशल प्री ओपनिङ र प्री ओपनिङ सेसनको टाइमिङ भने एउटै छ। यो 10:30 बजे खुल्छ र 10:45मा बन्द हुन्छ। स्पेशल प्री ओपनिङमा चाहिँ नेप्सेमा सूचीकृत भएको कम्पनीहरूले पहिला स्पेशल प्री ओपनिङबाट आफूलाई ओपन भएर मात्रै कारोबार सुरु गर्न सक्छ। र प्री ओपनिङ सेसनमा तपाईँले कारोबारको 5% तल र माथि राखेर भाउ हाल्न सक्नुहुन्छ भने स्पेशल प्री ओपनिङमा चाहिँ नेप्सेले एउटा रेट तोकेको हुन्छ, त्यो भित्र मात्रै तपाईँले कारोबार गर्न सक्नुहुन्छ।
र अर्डर कसरी राख्ने भनेर हेरौँ।
10:35 भइसकेको छ र अब हामी बाहिर सेलमा जान्छौँ र माथि पनि तपाईँले देख्नुहुन्छ स्पेशल प्री ओपनिङ ओपन छ र प्री ओपनिङ पनि ओपन छ। र अब हामी स्पेशल प्री ओपनिङमा जान्छौँ। स्पेशल प्री ओपनिङमा गएपछि यहाँ तपाईँले सिम्बल हाल्नुपर्ने हुन्छ। निफ्राको सिम्बल भनेको NIFRA हो र यहाँ तपाईँ स्पेशल प्री ओपनिङमा अरू कुनै पनि देख्न सक्नुहुन्न। अब मैले जस्तै अरू एबाट अरू कुनै, अब जस्तै डब्लुबाट आउने कुनै पनि हुँदैन। यहाँ जुन स्पेशल प्री ओपनिङको लागि राखेको छ त्यो मात्रै देखिन्छ। जस्तै आज निफ्रा राखेको छ र म निफ्रा देखेमा क्लिक गरेँ र यहाँ तपाईँले बाहिर सेलको यहाँ मार्केट लिस्ट देख्न सक्नुहुन्छ। र अब तपाईँले कति क्वान्टिटीमा किन्ने, अब मलाई 10 किता 10 किता अब म 150 रुपियाँमा बाईमा हाल्छु र मैले यहाँ बाईमा हालेपछि र स्पेशल प्री ओपनिङमा आफ्नो अर्डर बुक भइसकेको छ। र यहाँ तपाईँले आफ्नो अर्डर देख्नुहुन्छ, यहाँ 1500 रुपियाँको 10 किता यहाँ मैले हालेको छु। र यसरी नै तपाईँ स्पेशल प्री ओपनिङमा पनि हाल्न सक्नुहुन्छ। र जस्तै प्री ओपनिङमा हाल्नको लागि यहाँ प्री ओपनको बटन छ, यहाँ प्री ओपनिङमा क्लिक गर्नुहोस् र तपाईँलाई कुन किन्नु पर्यो अब त्यसको सिम्बल हाल्नुहोस्। म यहाँ एसपिडिएलको हालौँ। एसपिडिएल म 10 किता, एसपिडिएल म 25 किता 269मा हाल्छु र मैले यसलाई बाईमा राखेर बाई गरेँ भने र यहाँ तपाईँले आफ्नो प्री ओपनिङको अर्डरहरू देख्न सक्नुहुन्छ।
आजको लागि यति नै। लगानी पत्रिकाको यस्तै अरू भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। धन्यवाद।